चुनाव प्रचार
ए बटाउ खा जाने हौ?
कहाँ जाने हौ?
मैले त देखाइ थिएन, कहाँ लुको लुको हन्टाइरहन्छ अन्त।
अब कुरो बुझिन मैले चुनाव आएछ भने म त प्रचारमा जानु, म त टिकट पाएँ त, मैले टिकट लगाएँ, ट्याक्कै टिकट आयो। अब प्रचारमा जानु पऱ्यो, जनताको सामने जानु पऱ्यो, भोट माग्नु पऱ्यो, थाहा पाइएन।
भोट मागे उपति पाडौला अहिले।
के भयो?
पहिला त उपति पाडेलौ, पहिलाबाट मान्छेले क्या पनि अहिले।
के भने?
आज म भोट माग्ने बेला साना ठुला सबको उयोहरू ढोकहरू नमस्ते भन्नु। अहिले नमस्ते भन्दैन, हामीतिर फर्की हेर्दैन भन्नान्।
जिते बेला
जिते बेला त्यति अरू, अहिले जितिसक्यो फर्की हेर्दैन भन्नान्।
कुरा बुझ्दैन जनता। हाम्रो नमस्कार भनेको 5 वर्षको एकचोटि हुन्छ। चुनाव आयो भने नमस्कार गर्ने हो।
साना ठुला सबलाई हो।
सानो 5 वर्षको एकचोटि हामी नमस्कार गर्छौँ। हामी अगपछि गर्दैनौँ, दिनको दिन, दिनको दिन नमस्कार गर्ने भने यही होइन। हामी 5 वर्ष भयो भने सुरु भयो, अब हाम्रो सिजन आयो।
न 5 वर्ष एकचोटि ढोक गर्ने भए मन अर्दैन उयो त नमस्कार।
ओ त आफ्नो घर मान्छे बेलुका होला त। अहिले आतुर के म गाउँमा जानु पऱ्यो, बस्तीमै छु अहिले।
गाउँमा गइकन होइजान्छ, घर पनि त अर्नु पर्छ।
होइन होइन, तँलाई बेलुका गरौँला, आफत केही छैन।
साना साना नमस्कार गर्ने मन नअर्ने।
म त हणे नै बड्डी आज किन अँध्यारो मुख लागेको थियो त्यो बड्डी हो के भयो? है अलि अलि चालु है, अलि सबै आफै
भयो यति यति भइजान्छ।
ल ल ल ल ठिक छ। नै के भयो?
नै तल रैमेलाले आजसम्म थाहा पाउनु भएन, कसरी दिनकै दिन रन्डी बन्दा मन।
किन के भयो रैमेले? ओहो, तँ रन्डी भन्यो?
यसो नर म भनिकन अब मेरो बारीमा नजा भनेपछि अब आइजान्छ मार्न। रन्डी रन्डी भनिरहन्छ, बिहान बेलुका रन्डी भनिरहन्छ, भेटो भयो नाइ कि रन्डी भन्न।
त्यो पढे लेखे हो कि त्यो बाउ?
पढे लेखे अब त बिए पास अरे।
ओ हेर बड्डी, नपढेको मूर्ख भन्दा पढेको मूर्ख खतरा हुन्छ। तिनजना मूर्ख नलाग्नु, नबोल्नु, जे अर्थ अर्थ भनेको केहीको पेटमा नि के भयो? रन्डी भन्यो त
रन्डी बनो तैँले दाइजो ल्याएको थिएँ कि रन्डी बनाऊ?
तँ रन्डी भन्यो हो, रन्डी भन्यो।
जिमी जग्गा दाइजो कोही ल्याउँछ
रन्डी भन्यो भनेपछि त्यसको बलात्कार पनि गर्न सक्छ तँलाई, तैँले याद गर्नु कुरा बुझ।
हो र?
हुन त तँ नराम्री छै, तैँतिर हेर्दैन कि राम्री न के राम्री जहिले आएपछि मान्छे नजर सबै लाइनन् भन्न दिए। तँ नलाई तँ अलिक काली उन्नरी मान्छे भयो हुनाले सबै हेर्दैन त, त्यो रिस बढ्यो, रन्डी बनाऊ रिस बढ्यो तैँतिर, त्यो त नहर्ला। अरू भने पनि केही फरक परेन, अर्ना रहेछ भने त्यहाँबाट बच्नु, त्यस्ता मान्छेको नियत खराब हुन्छ। अब तँलाई रन्डी भन्ने हो क्या त? रन्डी भनेपछि मैले मेरो त्यसरी रन्डी त होइन त, तर अब गर्ने क्या? यिनीहरू कस्ता हुन् भन्छ भनेपछि हेर बड्डियो, यिनलाई कसैलेको केही भन्नु टच गर्नु मिल्दैन। यी पहिलादेखि दबाएर आएका यी जनताहरू यहाँको गाउँको मान्छे हेर्थ्यो नि, हाम परात्मालाई मार्दाखेरिमा कस्तो बबाल भएको, तर तेरो गल्ती यस्तो भयो, तेरो गल्ती भन्न सकेनन्, थाहा भइ थाहा भएन बड्डियो, मैले त्यो बुझिरहेको छु। त्यस कारणले अनि अब के भयो भन्छ भने त्यो चिन्ता नमान्नु, अब त्यसरी नगर्नु, त्यसरी नलाग्नु। अब भन्ने कुरा त भन्नै पऱ्यो, गाली चाहिँ अरू नगर्नु। रन्डी भन्यो भनेपछि अब के गरौँ, त्यो दिन आउला एक दिन यिनीहरूको पनि पतन हुने दिन आउँछ त। सधैँ राजा ढले, राणा शासन ढल्यो, ती पनि अहङ्कार, रावण लङ्का रावण सुन्यो कि सारा कहिले त्यो मर्दैन भन्ने अहङ्कार गरिरहेको थियो। अहङ्कार गर्ने, दम्म गर्ने त्यो धेरै टिक्दैन, एकचोटि चाहिँ यिनको पतन हुन्छ। हेर त्यस कारणले त्यो चिन्ता नमान, त्यो तैँले रुने मन लागिहाल्यो भने रुनु पर्दैन।
रोकी रोइछु कोही भएन, ठालु भला नि नाना कोही भएन, पर सबै थियो यस्तो भनौ यसले भनिकन गएर रहँदै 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 त्यही भन दे नबोला आफ्ना बाटो बाइजा घर बाइजा भनिदिए ठालु भला निक्ले पनि।
नै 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 तँ हो यता हेर, अब त्यो निवेदन दिने भने यही तैँले कहाँ दिने नि?
मैले त्यहाँ निवेदन दिने जाने।
अब हेर निवेदन
अस्ति म एक्लै थिएँ, आज दुईवटा जाउँ भने मैले
हेर यता कुरा गइन क्या, त्यही ओडामा जान्छ तिनीहरूकै भाइ छ, सचिव उनकै छ, उनकै पैसा कुरा त ओडा अध्यक्ष उनकै भयो। अब नगरपालिकामा जान्छ मेयर उनकै भयो, अब थानामा जान्छ डिएसपी भएका उनीहरूकै छन्, अदालत जान्छ न्यायाधीश उनकै छ। हाम्रो निष्ठा गर्न त मान्छे छैन त कोही।
होइन, काहीँ नजाने यसै रोएर बसिरहने।
अब के गर्ने त? अब हाम्रो यदि अब गणतन्त्र ल्यायो भने गणतन्त्र आउनु त आयो, अब गणतन्त्रले के आयो भन्छ भनेपछि अब हामीले
उसलाई गणतन्त्रले अब सब मेरै हुन्छ भन्ने
लाइन मेरै भन्ने होइन कि गरिब गुर्दाको निसाफ गर्छ भनिँदोले निसाफ गर्छ भनिँदा भनिया हो भन्न, हेर भन्न त भनिया हो, तर निसाफ उ त भयो त।
गरिब गुर्दाले के अरे त अरे कि
हेर सामाजिक सञ्जालमा हामीले लेख्न पायौँ, केही भन्न पाइन्छ, विरोध गर्न पाइन्छ, नारा लाइन मार्छ, मुर्दाबाद भन्छन्, प्रधानमन्त्री मुर्दाबाद भन्छन्, त्यो ल्याउने या त त्यो बोल्न पाइन्छ।
अब पञ्चायतमा त्यो बोल्न पाइँदैन थियो, राणा शासनमा त्यो बोल्न पाइँदैन थियो। बोल्ने त भयो त, केही न केही मान्छे आफ्नो पीडा त पोख्नु पायो त, मुखले बोल्नु नभए पनि लेख्ने सामाजिक सञ्जालमा त प्रचार गर्नु पायो त। त्यो चिन्ता नमानपट्टि होइन। अब हामी उद्योग दिने राम्रो ठाउँ छैन, हाम्रो मान्छे पनि कोही छैनन्, कुरा बुझी। त्यस कारणले चिन्ता नमान, यिनको पनि एक दिन पतन हुने दिन आउँछ। हेर कुरा बुझि नि, हेर सुन, हेर हेर कुरा बुझि, यी बलिएको ठाउँमा कुरो हो।
आउँछ। यति वर्ष भइगयो कहाँ आयो?
एक फेरि गर्दाखेरिमा के भयो मान्छे भनेपछि त्यो भने त मैले, मलाई मार्दाखेरिमा मैले त तँलाई 18 भाइ छौँ हामी, त चटनी पुग्दै हाम्रो भने म जब दमको बिमारी, म कोहीसँग लड्न नसक्ने, त्यो मलाई 18 के चाहिने थियो, एक भाइ म सकिएन थियो, त्यसले मारिसकेका थिएँ। त्यहाँबाट अनि अब ठिक छ त तँहरू पालो कहिले होला। एक दिन हेर तुलमुरिया चार भाइ रहेछन्, ती तगडा, तिनले यिनले त हेप्न खोजे त्यसलाई, तिनीहरूलाई तिनी चार भाइ कसिएर 18 भाइको त विपत्ता थियो, पुच्छर लुकाएर भागाभाग पऱ्यो। हो कि हाम्रो त्यस्ता हुनु पऱ्यो, हाम्रो त्यस्ता भाइ छैन।
हाम्रो भाइ पनि छैन।
हाम्रो भाइ के गर्छन्, हाम्रो कुरा लिकन उनी गएर जान्छन्, उनको सपोर्ट गर्छन्, किनकि उहाँहरू स्वार्थ लिनु छ, हामीले स्वार्थ छैन त, उनलाई स्वार्थ चाहिएको छ, त्यही कारण उहाँ गइकन उ गर्छन् होइन।
हामी किन स्वार्थ के चाहियो?
हाम्रो कुरा लिकन उहाँ जान्छन्, बरु हामीले साथ दिनु कोही छैन, हामी त एक्लै हो, सिङ्गल हो। त्यस कारणले चिन्ता पनि एक दिन त्यो आउँछ पतन हुने दिन, यिनको दिन एक दिन आउँछ आउँछ, त्यो चिन्ता नमान। अब झर्को मानि के हेर्ने, अनि यी शैतानहरूले, यी हाम्रा शैतान हुन्, यी शैतानसँग हाम्रो सम्बन्ध केही छैन भन्, यी हाम्रो जे पनि बोल्नै नपाइने। अब अलिकति यसो किन गर्यो भन्ने इज्जत गर्दैन भन्न।
ए इल्साउने भाषा आइदिए अलिकति भन्न पाइँदैन।
ए त्यो बुझेँ मैले, त्यो भन्नै पाइँदैन। यिनके नै पहिलादेखि यिनलाई कहिले टच गर्नु नगरेको, यिनी अलिकति भए इज्जतमा दाग नलागेको मान्छे हुने।
यिनीहरूले माइतबाट ल्याएर छन् दाइजू, मैले माइतबाट जिमी जग्गा पनि दाइजू ल्याएन।
ए कोही ल्याउँदैन, यी इज्जतमा दाग नलागेको मान्छे, यो अलिकति भनिदिने इज्जत गर्दैन मान्नान्, कुरा बुझ्यो नि के। त्यस कारणले हेर यो चिन्ता नमान, हामी यिनको दिन आउला नि एक दिन, हाम्रो पाला नभए छोरा नातिको पाला पनि आउला त। यिनको बाजे यसो अर्धा थिए भन्नु नि त, हाम्रा अर्धा थिए अरे आज यस्ता भए भन्नु नि त हाम्रा छोरा नाति पनि। त्यो चिन्ता नमान, यसको लागि केही भएन, जाउँ र नि त्यो बैठक मानि हुने अरे त्यो आयो घर जा खानासाना बनाऊ बरु, त्यही घरको बानीमा
म त निन्न निन्न भोग भइयो म त।
अब हुन्छ। मैले बरु मारिदिन आँटेको थिएँ त, मैले केही मानेन, मैले केही मानेन त। त्यसैले छोपेर बस्नुपर्छ, धैर्यता लिनुपर्छ। त्यसरी हो बिच खान्छन्, आफ्नो धैर्यता लिने, कसै नडराउनु नबिराउनु भन्छ।
रातिको निन्न दिन भोग भइयो म त।
केही छैन, खानासाना बना बना बना, केही छैन।